यहाँहरू सम्पूर्ण कल्याण मित्रजीवहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा। र आजको यो जीवन तरङ्ग ध्यान विधिको साधनामा हामीले मौन साधनाको एउटा प्रारम्भिक चरणको केही अभ्यास हामीले गर्न खोज्यौँ। त्यसको बारेमा थोरै ज्ञान हामीले चाहिँ केही बाँड्ने प्रयास गरेका चाहिँ छौँ। यसबाट हाम्रो चाहिँ पुरै आफूलाई एउटा मौनतामा कसरी लिएर प्रवेश गराउन सकिन्छ भन्ने थोरै हामी चर्चा गर्दै गर्दै पुरै थोरै ध्यानको पनि अभ्यास गऱ्यौँ। यहाँहरू जसले यहाँहरू एकदम अत्यन्तै समर्पण भावका चाहिँ साथ पुराका पुरा जो जति मित्रहरूले भिडियो खोलेर चाहिँ सहभागी हुनुभएको थियो, यहाँहरू सम्पूर्णलाई म प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता, अहोभाव, धन्यवाद प्रकट गर्न चाहन्छु। र भिडियो नखोले पनि अहिलेसम्म मित्रहरू हामीसँगै रहिराख्नु भएको चाहिँ छ। 26वटा डिभाइस, अघि त 27 वटा कतिवटा चाहिँ थियो। यहाँहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछु। र यसपछि यदि यहाँहरू सहभागी मित्रहरू जसले आफूलाई चाहिँ केही आजको अनुभूतिको बारेमा केही सेयर गर्न चाहनुहुन्छ भने यहाँहरूले गर्न सक्नुहुन्छ। हुन त हामीसँग समय त मैले बचाउनै सक्दिनँ, हेर्नु अब समय त गइ नै सके जस्तो छ होइन। ल 2 मिनट बाँकी रहेछ। ल एकजना दुईजना कोही मित्रहरू आफूलाई कस्तो लाग्यो आजको यो साधनामा, हजुरहरूलाई केही नयाँ केही अनुभूति भयो कि भएन, कस्तो भयो? हाम्रो मदनजी त अहिलेसम्म ध्यानमै हुनुहुन्छ है। ल कोही ल एकजना जो भए पनि ल त कस्तो लाग्यो थोरै। हाम्रो शान्ता रिसालजीले अहिलेसम्म हामीसँग केही आफ्नो कुरा राख्नु भएको छैन, धेरै भयो। लु त आज कस्तो रह्यो एकचोटि अनम्युट गरौँ त हजुर, हुन्छ होला। अनि भयो हजुर। ल त
हरिओम सम्पूर्ण कल्याण मित्रहरूमा र सबै आफ्नो हाम्रा योग प्रेमी साथीहरूमा हरिओमको नमन टक्र्याउँछु।
हजुर हरिओम।
अब मलाई केही भन्नै पर्दैन कि मलाई यति आनन्द र यति खुसी साथ बस्छु नि म, यति आनन्द आउँछ जब बिहानको 3 बजेपछि नै मेरो मन हर्ष उल्लासले छाउँछ। अनि यहाँ आएर सबै कल्याण मित्रहरूले हामीलाई सिकाउनु भएको यति आनन्द, यति भनिहालेँ। मेरो अहिले अलिकति यो घुँडाको समस्या भएर अलि बेर पलेटी कसेर बस्न नि सक्दिनँ, अलिकति बेर खुट्टा पसार्न नि सक्दिनँ। त्यही पनि कहिले खुट्टा पसार्छु, कहिले पलेटी कस्छु, कहिले यता फर्किन्छु गरेर पनि मलाई यति आनन्द आएको छ। कुनै बेला त फेरि चट्ट निको हुन्छ, यहाँ बस्दा बस्दै निको हुन्छ, यो ठिक हुन्छ, अनि अलि बेर बस्न पनि सक्छु। र मलाई अनि हजुरहरू सबैजनाले सिकाउनु भएको यो कार्यक्रम चाहिँ अति नै रमाइलो, अति नै आनन्द, अति नै मनमोहक भइरहेछ। त्यही भएर हजुरहरू सम्पूर्णमा मेरो अहोभाव टक्र्याउँछु। केही भन्ने कुरै छैन, सबै आनन्द, मनै आनन्द, ज्यानै आनन्द, हात खुट्टै चाहिँ सर्लक्क परे आनन्द, खुसी, हलुका हलुका। यहाँबाट यदि सकाएपछि त यो सबै जिउ नै अब म त जे पनि गर्न सक्छु, जहाँ पनि जान सक्छु, जसो पनि गर्न, त्यस्तो आँट हिम्मत साहस आउँछ कि। अनि यही नै हो मेरो भाव पनि हजुरहरूमा।
कस्तो राम्रो भाव हजुर, एकदम सबै आफू त आनन्दित हुनुभयो भयो, हजुरको चाहिँ यो अनुभूतिले अरू सबैमा अरू कति आनन्द बढ्यो कि, कस्तो खुसी लाग्यो, कस्तो राम्रो,
नमन। होइन, साँच्ची नै है, मलाई यति आनन्द र यति खुसी भनिहालेँ। अब अहिले मैले यति गरेर म उठेर गएपछि म 4 तला भर्याङ पनि उक्लिन सक्छु, तल पनि जान सक्छु, यता पनि गर्न सक्छु।
कति
मनै फुरुङ्गा क्या, मनै हर्ष, मनै उल्लास। अब धेरै यस्तो बोलिरहन चाहिँ अलि चाहिँ हुन्छ होइन, अलि
हजुर हुन्छ हजुर। अब हाम्रो चाहिँ यो साधनाको कुरा त हाम्रो चाहिँ छँदैछ
छँदैछ हजुर,
यसमा। अनि हजुरको अब आफैले याद गर्दाखेरि आफ्नो शरीरको आफैले याद गर्ने, किनभने हाम्रो चाहिँ शरीर सबैको एकै खालको हुँदैन, भिन्न भिन्न खालको होइन।
हुँदैन हो।
अनि अब आफूलाई के खाँदाखेरि अलि सजिलो, के खाँदाखेरि अलिकति अप्ठ्यारो, अब त्यस्तो केही हुन्छ भने त्यता पनि याद गरौँ न अब बिस्तारै बिस्तारै।
हजुर हजुर, यो एउटा चाहिँ यो घुँडाको निम्ति चाहिँ के चाहिँ हुन्छ त, यो हजुरहरूलाई पनि केही थाहा छ भने मलाई एउटा केही सुझाव।
अब घोडाको निम्ति त अब हामीले सकेसम्म चलाउन नसकुन्जेल, नदुखाउन्जेलसम्म चलाइरहने नै पर्छ। दुख्यो भनेर छोडियो भने झन् चल्दैन, नचलेपछि झन् हुन्छ।
हजुर
त्यसो खानपान भन्नाले जस्तो अब अलिकति अमिलोहरू अथवा त्यस्तो के हुन्छ नि, अलिक त्यस्तोले अलि हड्डीलाई अलिक कमजोर बनाउने खालको हुन्छ, त्यस्तोमा अलिकति याद गर्नु होला। अरू त हामी अब धेरै आफैले याद गर्ने, आफूलाई के के खाँदाखेरि आफूलाई चाहिँ सहज हुन्छ होइन, आफ्नो चाहिँ शरीर के खाँदाखेरि हल्का हुन्छ, किनभने खाना हामीले खाने हो, खानाले हामीलाई नखाओस् होइन, त्यति याद गर्ने। त्यस्तो भयो भने हाम्रो कतिपय दुखाइ पीडाहरू त्यहीँबाट पनि एकदम जान्छ। र अहिले हामी अब हाम्रो चाहिँ जीवन विज्ञानमा अब हामी अलिकति अहिले यो आहारको बारेमा पनि अलिकति अब हामी अब पछि पछि के के कुराकानीहरू गर्छौँ, के खाँदाखेरि के हुन्छ, के खाँदाखेरि के हुन्छ। अब हामीले एकले अर्काको अनुभवहरू हामी चाहिँ साटासाट गर्छौँ। र अनि अर्को कुरा यहाँहरूले के बुझिदिनु पऱ्यो भने हामी यहाँ कोही सिक्ने र सिकाउने भन्दा नि हामी सबै सिकारु हौँ, हामी सिकाउने कोही पनि होइनौँ। हामी जो आएको छौँ हामी गुरुहरूको चाहिँ एउटा प्रतिनिधि भएर मात्रै आउने हो र हामी पनि हजुरहरूबाट सिक्ने नै हो। जस्तो हजुरले यति भन्नुभयो, यसबाट हाम्रा केही अब हामीले मैले मात्रै होइन हाम्रा कल्याण मित्रहरूलाई कतिवटा उत्साह हौसला बढ्यो नि त होइन, एउटा जोस बढ्यो नि। यही हो हाम्रो चाहिँ सिकाइको क्रम यो हुन्छ। हामी सबै सिकारु हौँ, यहाँहरू नै हाम्रो चाहिँ गुरुहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। ल अब समय चाहिँ सकिएको चाहिँ छ। हजुरहरूलाई फेरि पनि केही भनौँ भनौँ, केही आनन्द बाँडौँ बाँडौँ भन्ने लागेको छ भनेदेखि ल यहाँहरूले आफैले ह्यान्डरेज गर्नु अथवा अनम्युट गर्न सक्नु। ल कविताजीले गर्नु, ल बोल्नु बाबु।
हरिओम, सम्पूर्णलाई हरिओम।
हरिओम।
यो चाहिँ शान्ता रुचाल साथीले भन्नुभयो, अनि त्यसको लागि मैले अलिकति बोल्न चाहेँ कि मेरो पनि पहिले घुँडाको समस्या थियो, अनि यो सिँढीहरू उक्लिनै हुँदैन थियो। मैले चाहिँ एकचोटि डक्टरलाई देखाएर थेरापी गर्नु भनेको एउटा केही दबाई, मैले हिँड्नै हुँदैन थियो, पलेटी मारेर बस्नु त परे जाओस्, हिँड्न पनि त्यो भर्याङहरू चढ्नु नै हुँदैन थियो कि तल माथि गर्नु हुँदैन थियो धेरै वर्ष, आजभन्दा 8-10 वर्ष अगाडि। अनि म हस्पिटल गएँ, हस्पिटल गएपछि थेरापी मलाई एक हप्ता थेरापी गराइदिनु भयो, एउटा गोली दबाई पनि दिनु भएन। एक हप्ता थेरापी गराएपछि अनि मैले घरमै पनि गर्नु भन्नुभयो। अनि बेलुका धेरै दुख्यो भनेदेखि हट प्याकमा उसमा राखेर सेकाउनु भन्नुभयो कि त्यसपछि मेरो चाहिँ आफै ठिक भयो। अहिले कहिलेकाहीँ दुख्यो भने पनि म आफै थेरापी गर्छु, हट वाटरमा राखेर अनि यस्तोमा राख्छु, म बोतलमा राखेर कहिलेकाहीँ गर्छु। अहिले गर्ने पछि पनि अहिले केही काहीँ दुख्दैन, अहिले मेरो चट्टै भयो। त्यसो मेन मैले भन्न खोजेको चाहिँ यसको चाहिँ थेरापी नै रहेछ मेन, केही गर्नु पर्दैन। अनि मेन थेरापी नै गर्यो भने चाहिँ ठिक हुन्छ। मेरो चाहिँ ठिक भयो, हजुरको चाहिँ अब के कारणले भएको हो होइन। 8-10 वर्ष अगाडि मेरो पनि त्यस्तै हुन्थ्यो, पलेटीमा बस्नु नहुने, हिँड्नु नहुने, दुखेर त्यस्तै हुन्थ्यो। अनि मेन यसको चाहिँ थेरापी नै हो भन्न चाहेँ मैले चाहिँ, यही भन्न चाहेँ। हस्, धन्यवाद।
कति राम्रो कविताजीलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद।
अनि अहिले हामीले यहाँ गरिरहेको सबै अभ्यासहरू पनि त्यो थेरापीकै चाहिँ क्रियाहरू नै हो है, त्यही नै हो।
हजुरलाई।
थेरापीमा पनि हामीले अस्पतालमा गएर सिक्ने स्टेपहरू भनेको त्योभन्दा बढ्ता अझ हामीले त यहाँ विभिन्न अब विधिहरू अनुसारको विभिन्न हाम्रो चाहिँ जति पनि योगका क्रियाहरू हुन्छन् ती सबै थेरापी अन्तर्गत नै पर्ने हुँदाखेरि हामी निरन्तर रूपमा हामी चाहिँ यसमा सहभागी भइराख्यौँ भने यस्ता कतिपय हाम्रो दुखेको त थाहा पाएको त त्यो निको हुन्छ हुन्छ है, अब हामीले थाहा पाउनै बाँकी रहेको कति रोगहरू चाहिँ छ नि, हुन्छ नि त। हो त्यस्तो पनि थाहा नपाइकन कतिपय चाहिँ अब हेर्नु हराइराखेको हुन्छ। जस्तो क्यान्सर छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन, कतिको अब किडनीमा के समस्या छ कि छैन त्यो थाहा हुँदैन, कतिपयको अब हाम्रो पाठेघरको समस्याहरू के हुन्छ भने त्यो नजर चाहेको थाहा, तर त्यस्ता पनि कतिपय यदि हामी चाहिँ यो साधनामा निरन्तर रूपमा हामी सहभागी बनिरहन्छौँ भने त्यो आफै आफ चाहिँ त्यो हटेर जान्छ। यसको निम्ति चाहिँ हामी एकदमै निश्चिन्त भएर लागौँ। र अब अलिकति हामीले खानपानमा अलिकति आफूलाई अलिकति चाहिँ सहज हुने खालको, खास गरिकन अब हामीले चाहिँ सकेसम्म अघि हामीले चाहिँ मौन ऊर्जा ध्यानको हाम्रो चाहिँ सङ्गीतमा गुरुदेवले भन्नुभएछ सात्विक आहार होइन को बारेमा अलिकति हामी पछि कुरा गर्दै गरौँला। आज अब यो अभ्यासलाई मैले अब यहीँ चाहिँ समापन गर्न लागेँ। अब हामी सजिलो गरेर बसौँ र छोटो एउटा चाहिँ अब हामी सर्वमङ्गल कामना गरेर हामी छुट्नेछौँ। हजुर ल त सबैजना बसौँ एकचोटि, दुवैजना सबैजनाले हात जोडौँ। ओम, सबैजनाले हात जोडौँ त एकचोटि ल है त। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै चाहिँ यो आरोग्य चाहिँ यो साधनामा लाग्ने अवसर प्राप्त गरून् र आफूले प्राप्त गरेको यो अनुभूतिलाई जन जनमा पुर्याएर त्यसको हामी चाहिँ एउटा प्रेरक बन्न सकौँ। यही चाहिँ शुभभावसहित आजको अनुष्ठानलाई मैले यहीँ समापन गरेँ।
फेरि पनि सम्पूर्ण सहभागी कल्याण मित्र मित्रज्यूहरूलाई हार्दिक हार्दिक अहोभाव कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।